Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा सेफ एसोसिएसन युकेले आज दोस्रो अधिवेशन गरेको छ। कृष्ण तिमिल सेनाको अध्यक्षतामा रहेको कार्य समिति आजसम्म यहाँसम्म आइपुग्दा कति उपलब्धिमूलक काम गर्यो त्यो त हेर्न बाँकी नै रह्यो। तर पनि आज दधि आचार्यको नेतृत्वमा नयाँ कार्य समिति चयन भइसकेपछि यही अधिवेशन स्थलमा लन्डन नेपाल न्युज डट कमको लागि हामी स्थलगत रिपोर्टमा आइपुगेका छौँ।
बेलायतका नेपाली सेफहरूको संगठन नेपाली सेफ एसोसिएसनको अध्यक्षमा दधि आचार्य निर्वाचित भएका छन्। सोमबार लन्डनको इस्ट कोर्ट स्थित भेन्यू 5 रेस्टुरेन्टमा सम्पन्न संस्थाको दोस्रो अधिवेशनले आचार्यलाई अध्यक्ष निर्वाचित गरेको हो। बेलायतमा विगत 2 दशकदेखि रेस्टुरेन्ट व्यवसायमा संलग्न रहँदै आएका नवनिर्वाचित अध्यक्ष आचार्य पर्वत वेलफेयर सोसाइटी युकेका पूर्व अध्यक्ष समेत हुन्। निर्वाचित अध्यक्ष दधि आचार्यसँग लन्डन नेपाल न्युजका लागि शिव भण्डारीले लिएको एक स्थलगत रिपोर्ट।
विशेष गरी आज दोस्रो राष्ट्रिय अधिवेशनले तपाईँलाई अध्यक्षको रूपमा चयन गरेको छ, के भन्न चाहनुहुन्छ विशेष गरी सेफ एसोसिएसनका साथीहरू र तमाम आज उपस्थित दर्शक अथवा शुभचिन्तकहरूलाई?
म सर्वप्रथम के भन्न चाहन्छु भने यो हाम्रो सेफ एसोसिएसन युके जुन युकेले जुन आज मलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी दिनुहुने आदरणीय सम्पूर्ण सेफ साथीहरू र यहाँभन्दा पहिलाको पूर्व कार्य समिति निर्वाचन प्रमुख लगायत विभिन्न सङ्घ संस्था र पत्रकार साथीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो सेफ एसोसिएसन युके हिजोको दिनमा पनि केही सामाजिक काममा र कोही सेफ साथीहरूको व्यक्तिगत रूपमा पनि केही सहयोग गर्न थोरै सहयोग गर्ने काम गरेको थियो र भोलिको दिनहरूमा पनि हामी सकेसम्म सहयोग गर्ने प्रतिबद्धता छ। र यो एउटा नेपाली सेफ एसोसिएसन युके भएको हुनाले सकेसम्म हाम्रो नेपाली खानाको परिकारहरूलाई बेलायतभर तथा संसारभर चिनाउन हाम्रो म लगायत मेरो कार्य समितिले हर प्रयास गर्ने नै छ भन्ने तपाईँलाई चाहन्छु। शिवजी,
सामाजिक क्षेत्रमा एउटा समाज सेवा गर्ने अभियन्ता दधि आचार्य परिवारै सामाजिक सेवामा लागेको एनआरएनए केन्द्रीय नेतृत्वदेखि बेलायतको डायस्पोरामा एक चिरपरिचित व्यक्तित्व, पर्वत समाजको अध्यक्षता ग्रहण गरिसकेर त्यहाँबाट निवर्तमान भइसकेपछि अहिले सेपको अध्यक्षता लिनुभएको छ। विशेष गरी अब आउने कार्य समितिले केही नयाँ त्यस्तो गर्ने योजना केही छ तत्कालै?
यो जस्तै नेपालमा जस्तो यस्तो पञ्चवर्षीय योजना त्यस्तो भन्ने त हामीलाई त्यस्तो केही छैन। तर पनि म के भन्न चाहन्छु भने यो जुन हामीहरू सेफहरूको मात्र नभएर यहाँ विभिन्न सङ्घ संस्थाहरू छ, उनीहरूसँग हातैमालो गरेर के सकिन्छ हामी सहयोग गर्न तयार छौँ। र बेलायतमा अब आउँदा दिनहरूमा सकेसम्म बेलायतमा यो सेफ एसोसिएसन युके एउटा संस्था छ र यसले केही भइपरि आएको बेलामा सहयोग गर्छ भन्ने बनाउने प्रयास गर्नेछौँ।
तपाईँको कार्य समितिमा एकजना दिदी बहिनी सेफ बेलायतमा भएन र कार्य समितिमा अहिलेसम्म दोस्रो कार्य समितिसम्म पनि आउँदा नेतृत्वमा आउन सकेन, यो चाहिँ एउटा विडम्बना हो। यसलाई कसरी लानुहुन्छ नेक्स्ट जेनेरेसनको लागि?
यो अहिले कार्य समितिमा मात्र नहुनु भएको र प्रत्येक नेपालीको घर एक एकजना सेफ हुनुहुन्छ। त्यो भएको हुनाले यो अलिकति बाहिर यो सेफ एसोसिएसन युकेमा संलग्न गर्ने प्रयास गरेको एकजना नेपाली दिदी सेफ हुनुहुन्छ भन्ने मैले पत्ता लगाएको थिएँ र सेफ हुनुहुन्छ। तर नर्मल्ली बेलायतमा अलिकति घरमा खाना पकाउने सेफहरू दिदीबहिनी धेरै हुनुहुन्छ, तर बाहिर रेस्टुरेन्टकै फिल्डमा गएर त्यति धेरै सेफमा काम गरेको दिदीबहिनीहरू त्यति धेरै भेटिएको छैन। हामी खोज्ने प्रयास गर्नेछौँ र उहाँहरूलाई ल्याउने प्रयास गर्नेछौँ।
पछिल्लो समयमा बेलायतमा नेपाली रेस्टुरेन्ट फस्टाउँदै गर्दै गर्दा नेपाली व्यवसायीहरूलाई पनि अलिकति सर्भाइभ हुन कठिनाइ परेको र सेफहरू पनि नपाइने, अलिकति हायर तलब दिनुपर्ने, महँगो चाहिँ सुविधा दिनुपर्ने भन्ने छ नि, यो चाहिँ कस्तो पाइरहेको हुनुहुन्छ सेफहरू अथवा समस्या छ, के छ? तपाईँ एउटा होली काउको एज अ डाइरेक्टर पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ विशेष गरी?
म के भन्न चाहन्छु भने यो सेफ नपाइने भन्दा पनि सेफ पाइन्छ, तर हामीले त्यसलाई म्यानेजमेन्ट गर्न पर्यो। सेफ कस्तो सेफ भनेर हुन्न, हेर्नुहोस् 1000 व्यापार गर्ने रेस्टुरेन्टको पनि सेफ हुन्छ र जस्तै यही हामी भएको ठाउँमा लगभग 80-90 हजारको पनि सेल गर्नुहुन्छ हप्तामा, त्यो पनि सेफ हो। सेफको पनि क्याटेगोरी छ, हेर्नुहोस्, हेर्नलाई सेफ मात्र भनेर भएन, तन्दुरी सेफ मात्र भनेर भएन, त्यो क्याटेगोरी छ र उसँग कुन क्वालिटी छ भन्ने कुरामा भर पर्ने कुरा र यो साहु र कामदारको बिचमा पनि कस्तो सम्बन्ध हुनुपर्छ भन्ने त्यो रेस्टुरेन्टको म्यानेजमेन्टको हातमा हुन्छ कि जस्तो लाग्छ मलाई।
यसैगरी नयाँ कार्य समितिको उपाध्यक्षमा रामप्रसाद नेउपाने र मोहनलाल ओली, महासचिवमा भूपेन्द्र पाठक, सचिवमा विनोद बराल, कोषाध्यक्षमा रामचन्द्र सुवेदी र सहकोषाध्यक्षमा धर्मागत चपागाई छन्। त्यस्तै सदस्यहरूमा ठाकुर प्रसाद तिमल्सेना, केबी गुरुङ, रामप्रसाद सापकोटा, राजु बोहरा, शिव कणेल, बिक्की सापकोटा, दुर्गा गुरुङ, टीकाराम न्युरे, मनिष खड्का, टीकाराम कण्डेल, देवीलाल न्युरे, प्रकाश गुरुङ, लालचन्द्र सापकोटा, राजु खत्री, भोजराज भण्डारी र पारस सापकोटा निर्वाचित भएका छन्। नयाँ कार्य समितिको घोषणा सभामा शुभकामना दिँदै प्रमुख अतिथि राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले खाना मार्फत नेपाललाई संसारभर चिनाउने कार्य गरिरहेका सबै सेफहरू देशका सच्चा राजदूत रहेको धारणा व्यक्त गरेका छन्।
निवर्तमान उपाध्यक्ष र निर्वाचित हुनुहुने वर्तमान अध्यक्ष श्री दधि आचार्यज्यूलाई म नेपाली राजदूतावासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र समस्त हजुरहरू र समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट उहाँलाई र उहाँको नेतृत्वमा नवगठित कार्य समितिलाई धेरै धेरै बधाई र सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
एसोसिएसनको नवनिर्वाचित कार्यसमितिलाई दूतावासको तर्फबाट साथ र सहयोग रहने विश्वास दिलाउँदै राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले संस्थामा लन्डन बाहिरका विभिन्न क्षेत्रमा कार्यरत रहेका र महिला सेफहरूको समेत सहभागिता गराउन सुझाव दिएका थिए। एनआरएन आइसिसी उपाध्यक्ष कुल आचार्यले गैर आवासीय नेपालीहरूको पहिलो पुस्तालाई विदेशमा स्थापित गराउन रेस्टुरेन्ट तथा क्याटरिङ क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। एसोसिएसनका संस्थापक तथा निवर्तमान कार्यसमितिका अध्यक्ष कृष्ण तिमल्सेनाले आफ्नो कार्यकालमा सम्पन्न भएका विभिन्न गतिविधिहरूबारे जानकारी गराउँदै पूरा हुन नसकेका कार्यहरूलाई आउँदो नेतृत्वले अघि बढाउने आशा व्यक्त गर्दै यसो भनेका छन्।
हजुर, यहाँसम्म आइपुग्दा अब जे गर्दा पनि अलिकति केही न केही कठिनाइहरू त भइहाल्छ सामाजिक कामहरूमा, यो त अब यहाँहरूले बुझेकै कुरा हो। तर जुन यो पेसागत संस्था यसको सुरुवातको टाइमदेखि नै एउटा कन्सेप्ट लिएर हामीले यसलाई स्टार्ट गर्न लागि त्यसमा सम्पूर्ण सेफ साथीहरू धन्यवादका पात्र हुनुहुन्छ, हजुरहरू जस्तो मिडियाकर्मीहरू साथीहरू हुनुहुन्छ, साथै सम्पूर्ण समाजका अगुवाहरूले, समाजका अग्रजहरूले राम्रोसँग यसको सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसैले यो एकदम राम्रो यहाँसम्म आइपुग्नमा हजुरहरूकै एकदम ठुलो हात छ।
कस कसलाई धन्यवाद दिनुहुन्छ?
हजुर, धन्यवाद। अब मेरा सहकर्मी सेफ साथीहरू हुनुहुन्छ मेन त त्यहाँ, त्यसपछि अग्रज सेफहरू हुनुहुन्छ जसले यो बाटो देखाएर यहाँसम्म हजुरको ल्याइ पुर्याइदिनु भयो, प्लस समाजका अगुवाहरू हुनुहुन्छ र मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
विशेष गरी अब तपाईँ विश्राम त लिन मिल्दैन, तपाईँको कार्यकाल सकियोस् अथवा रहोस्, यही हामी बुझ्छौँ। बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कृष्ण तिमिल्सेनालाई हिजोको धादिङबाट आएको कृष्ण आज बेलायतमा कृष्ण तिमिल्सेना भयो भनेर उहाँको एउटै आवाजमा आज सम्बोधन गर्नुभएको छ। यसलाई कतिको आफूलाई कस्तो महसुस गर्नुभएको छ यो स्टेजमा बसिरहँदा?
आफूलाई यो पेसामा आएर त्यहाँदेखि यहाँसम्म आइपुग्दा मैले आफूलाई एकदम यो पेसालाई म आफू साथै यो पेसालाई मैले एकदम राम्रो ठानेको छु, एकदम गर्व भइराखेको छ मलाई। कुनै पनि म सेफ होइन अथवा केही लाग्दैन, म एउटा सेफ हुँ भनेर नेपाली सेफ एसोसिएसनको एउटा सिपाही हुँ भन्न पाउँदा एकदम गर्व लाग्छ मलाई।
कार्यक्रममा एनआरएन आईसीसी सहकोषाध्यक्ष सोम सापकोटा, एनआरएन युके अध्यक्ष योगकुमार फगामी र पूर्व अध्यक्ष सूर्य गुरुङ, एनआरएन आईसीसी सदस्य रामशरण सिमखडा सहितका अतिथिले बेलायतमा नेपाली खानालाई चिनाउने र प्रवर्धन गर्ने कार्यमा एसोसिएसनको नयाँ नेतृत्वले पहल गर्ने विश्वास व्यक्त गरे। एसोसिएसन महासचिवमा भूपेन्द्र पाठकले सञ्चालन गरेको कार्यक्रममा व्यवसायी कमल भण्डारी, दयानिधि सापकोटा, रणबहादुर केसी, वरिष्ठ पत्रकार खगेन्द्र नेपाली, नेपाली क्याटरिङ एसोसिएसन युके अध्यक्ष विजय थापा, वरिष्ठ सेफ तथा समाजसेवी ध्रुव केसी, प्रवासी नेपाली मञ्च युकेका अध्यक्ष राजेन्द्र पुडासैनी, शान्ति नेपाली समाज बर्मिङ्घमका अध्यक्ष लीलाबहादुर थापा, नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष श्याम लुइटेल लगायतले पनि नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। यसअघि निवर्तमान कार्यसमितिका अध्यक्ष कृष्ण तिमिल्सिनाको अध्यक्षतामा सम्पन्न संस्थाको दोस्रो अधिवेशनमा लन्डन सहित आसपास र मिडल्यान्ड तथा नर्दन आयरल्यान्डबाट समेत नेपाली सेफहरू सहभागी बनेका थिए। त्यस अवसरमा बेलायतमा लामो समयदेखि कार्यरत रहँदै आएका नेपाली सेफहरू बद्री जैसी, राम डङ्गोल, हेम सापकोटा र हरि सापकोटालाई एसोसिएसनको तर्फबाट सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि डाक्टर सुवेदी लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरू झुमी झुमी नाचेको देख्दा वातावरण निकै उल्लासमय देखिन्थ्यो।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।